जनमत कुल्चेर सत्तामा जाने प्रचलन लोकतान्त्रिक व्यवस्थामा सुहाउँदो विषय होइन, तर हाम्रो देशमा चुनाव हारेका नेताहरू किन सत्तामा जान मरिहत्ते गर्छन् कसैले बुझ्न सकेको छैन। 2064 सालमा भएको संविधान सभा निर्वाचनदेखि 2074 सालमा भएको पछिल्लो निर्वाचनसम्म पनि हारेका नेताहरू पदमा जान लालायित देखिए। सामान्यतया निर्वाचनमा हारेपछि नैतिकताको आधारमा जनताको मतको सम्मान गरेर अर्को चुनावसम्म पदमा जान मिल्दैन। जनताबाट अनुमोदित नहुनेहरूले मलाई पदका लागि जनताले योग्य सम्झेनन् भनेर बुझ्नुपर्ने हो, तर चुनाव हारेकाहरू विभिन्न ढोकाबाट राज्यका पदमा आसीन भइरहेका छन्। निर्वाचन हारेकाहरू गणतन्त्र स्थापनापछि मुलुकको प्रधानमन्त्रीदेखि राष्ट्रिय सभाको सदस्यसम्म बनेका छन्। एमाले नेता माधव कुमार नेपाल 2064 सालको निर्वाचनमा दुई दुई स्थानबाट चुनाव हारेर पनि देशको प्रधानमन्त्री बने। एमाले नेता वामदेव गौतम चुनाव हारेरै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री तथा गृहमन्त्री बने। त्यस्तै सुनसरीबाट निर्वाचनमा पराजित भएकी कांग्रेस नेता सुजाता कोइराला पनि देशको उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री बनिन्। चुनाव हारेर मन्त्री हुनेहरूको सूची त झनै लामो छ। लोकतन्त्रमा जनमतको ठूलो अर्थ हुन्छ, तर आफूलाई लोकतन्त्रको हिमायती ठान्नेहरू नै जनमतलाई लत्याउँदै सत्ता र शक्तिमा जान खोज्नु कहाँको लोकतन्त्र हो? यसको जवाफ स्वयं उनीहरूसँग पनि छैन। त्यसैले देशका दिग्गज व्यक्तिहरू जानुपर्ने राष्ट्रिय सभामा कि चुनाव हारेका नेताहरू छन् कि त पार्टीले पद व्यवस्थापन गर्न खोजेकाहरूको संख्या अधिक छ। 2074 सालको निर्वाचनमा गोर्खाबाट डाक्टर बाबुराम भट्टराईसँग पराजित भएका माओवादी प्रवक्ता नारायण काजी श्रेष्ठ अहिले राष्ट्रिय सभा सदस्य छन्। 2074 सालकै निर्वाचनमा बर्दियाबाट पराजित भएका नेकपा एमालेका नेता वामदेव गौतम त प्रधानमन्त्रीकै आकांक्षी थिए। त्यो माहौल नबनेपछि गौतम अहिले राष्ट्रिय सभा सदस्य छन्। कहिले डोल्पा, कहिले रुकुम पूर्व त कहिले काठमाडौँबाट उपचुनाव लड्ने तयारी गरेका गौतमलाई उपनिर्वाचन गरेर जिताउन निर्वाचित सांसदले समेत सांसद पदबाटै राजीनामा दिएका थिए, तर पछि फिर्ता भयो। यी त उदाहरण मात्रै हुन्। चुनाव हारेर पनि पदमा पुग्नेहरू कति छन् कति। तर अचम्मको कुरा त के छ भने नेपालको नयाँ संविधानले नै चुनाव हारेकाहरूलाई मन्त्री बन्ने बाटो खुल्ला गरेको छ। संविधानको धारा 76 र 78ले सांसद नभएको व्यक्तिलाई मन्त्री बनाउन सक्ने व्यवस्था गरेको छ। 76को उपधारा 9 मा जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई पनि मन्त्री पदमा नियुक्त गर्न सक्नेछन् भनेको छ। संविधानमै यस्तो व्यवस्था भएपछि चुनाव हार्नेहरूको मनोबल थप बढेको छ, जुन विषय लोकतन्त्रकै उपहास मानिन्छ। हारेकाहरूलाई माननीय बनाएर पार्टीको विवाद समाधान गर्न खोज्ने नेतृत्व पनि यसका लागि उत्तिकै दोषी छ, किनकि जनताले दिएको भोटको खास अर्थ छ। नेताहरूको गुट र मन मिल्दैमा जनताको भोटको अर्थ नै नहुने होइन। यस्तो विकृतिले हारेकाहरूले नै सत्तामा हालीमुहाली गर्ने मौका मात्रै पाउँदैनन्, यसले भ्रष्टाचार पनि बढाउँछ। शीर्ष नेताहरूको गुटलाई मलजल गर्नेहरूले यसको ठूलो फाइदा लिइरहेका छन्। जनमतको मत एकातिर, नियम कानून अर्कोतिर थाती राखेर पराजित भएकाहरू यसरी पदमा पुग्नु भनेको आन्दोलनमा त्याग र बलिदान दिएका जनतामाथिको भद्दा मजाक हो र यसले जनताको मतको पनि कदर गरेन। राज्यका हरेक क्षेत्रमा भागबण्डा लगाएर सत्ता टिकाउन जस्ता सुकै व्यक्तिलाई पनि राज्यका महत्वपूर्ण पदमा नियुक्त गर्ने परम्परा हट्न जरुरी छ। तल्लो तहदेखि माथिसम्मका मन मिल्ने नेता कार्यकर्तालाई नेताहरूको ठाडो आदेशमा राज्यका पद बाँड्न मिल्दैन। नेताहरूको यस्तै कदमले देशमा नीति नियमले काम गर्दैन। सर्वत्र ठेकेदार र बिचौलियाहरूको रजगज र निर्णायक भूमिका छ। हरेक तह तब्कामा सरकारी नियुक्तिका पदहरू खुले आम मोलमलाई हुनु देशको दुर्भाग्य हो। त्यसैले चुनाव हारेपछि पनि चोर बाटोबाट सांसद र मन्त्रीसम्म बन्ने कुसंस्कार रोक्न जरुरी छ।